नचाहने प्रधानमन्त्रीले तोकिएको समयमा निर्वाचन गर्नेमा एमाले अध्यक्ष ओलीको आशंका, अदालतमा आगो लगाउनेहरूले सरकार बनाएको आरोप। नेपाली कांग्रेस नियमित र विशेष महाधिवेशन गरी दुई धारमा विभाजित, विशेष महाधिवेशनको औचित्य नभएको नियमित पक्षको भनाई। राष्ट्रिय युवा संघद्वारा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी, सामाजिक सञ्जालबाट गाली गलौज गरेको अभियोग। अमेरिकामा सटडाउन लम्बिँदा कर्मचारीले पाएनन् तलब, 10% हवाई उडान कटौती हुन सक्ने, जनजीवन प्रभावित। र फुटबल खेलाडी र समर्थकहरूद्वारा एन्फा कम्प्लेक्स सातदोबाटोमा धरना, विभिन्न बहानामा ए डिभिजन फुटबल लिग। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई छाडा ढङ्गले चलाउनका लागि सरकारले संसद भङ्ग गरेको आरोप लगाउनु भएको छ। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा ओलीले वर्तमान सरकार असंवैधानिक भएको दोहोर्याउँदै देशलाई छाडा ढङ्गले चलाउनका लागि संसद भङ्ग गरिएको आरोप लगाउनु भएको हो। उहाँले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै देशव्यापी आन्दोलन गर्न लागि जानकारी दिनुभयो। ओलीले पहिले नै फैसला सुनाइसकेको मान्छेलाई जेनजी आन्दोलन जाँचबुझ आयोगको अध्यक्ष बनाएर सरकारले ड्रामा गरेको भन्दै आयोगको निर्णय मान्य नहुने स्पष्ट पार्नुभयो। निर्वाचनको म्यान्डेट पाएको सरकारले गरेको राजदूत फिर्ता गर्ने काम उचित नभएको उल्लेख गर्दै ओलीले राजदूत फिर्ताका विषयमा अदालतले गरेको आदेश समेत प्रधानमन्त्रीले उल्लङ्घन गरेको धारणा राख्नुभयो। उहाँले राजनैतिक दलका नेताहरूको मुख समेत हेर्न नचाहने प्रधानमन्त्रीले तोकिएको समयमा निर्वाचन गर्नेमा आशंका रहेको बताउनुभयो।
जे अदालतको यस्तो ठाडो अपमान अदालतले भनेर हुन्छ, तुरन्त फिर्ता भयो। आफ्नै मातहतमा छ अहिले परराष्ट्र मन्त्रालय, उनकै आदेशमा पत्र लेख्न लगाइयो। अब यो त के भने पहिले नैदेखि अनधिकृत काम गर्दै, असंवैधानिक ढङ्गले चल्दै, असंवैधानिक प्रधानमन्त्री, असंवैधानिक क्रियाकलाप, असंवैधानिक संसद विघटनको सिफारिस गर्दै पल्किँदै संविधान मिच्दै केही पनि नगरी अदालत आगो लाउनेहरूबाट बनेको सरकार यो कोबाट बनेको? जनप्रतिनिधिले बनाएको हो, छानेर बनाएको हो, संसदले बनाएको हो, चुनावले बनाएको हो, एउटा भोट परेको छ। यस्तो यो त के भने एउटा कृत्रिम, यो मैले अस्ति नै भनेको थिएँ, हाउमा भनेको छ।
अदालतमा आगो लगाउनेहरूबाट बनेको सरकारले निरन्तर रूपमा असंवैधानिक कार्य गरिरहेको उहाँको भनाइ छ। त्यस्तै ओलीले कम्युनिस्ट पार्टीबीच भएको एकताको कुनै अर्थ नरहेको बताउनुभयो। झलनाथ खनाल आफूसँग कुरा गर्न आएको भन्दै उहाँले पदमा कुरा नमिलेपछि माओवादीसँग मिल्न गएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशमा उत्तेजना फैलाउनेलाई प्रतिबन्ध लगाएपछि मात्रै निष्पक्ष चुनाव हुन सक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित जनसभामा विप्लवले विदेशी डलर लिएर नेपाली जनतालाई भ्रष्टीकरण गर्ने र देशमा उत्तेजना फैलाउने प्रतिबन्ध लगाएपछि मात्रै निष्पक्ष चुनाव हुने बताउनु भएको हो। उहाँले अझै पनि सबै क्षेत्र वर्गका जनताले अग्राधिकार नपाएसम्म सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन नहुने जिकिर गर्नुभयो। विप्लवले राज्य सत्ता जनताले बनाएपछि प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्ने बताउनुभयो। कम्युनिस्ट एकताले नेपालमा सधैँ राम्रो गर्छ भन्ने नरहेको भन्दै विचार नपुर्याए कम्युनिस्ट एकता निकै घातक हुने उहाँले बताउनुभयो। त्यस्तै उहाँले मुलुकमा देखिएको व्यथितिको विरुद्ध लाग्नुपर्नेमा समाजवादी मोर्चाले त्यस्तो काम गर्न नसकेको स्वीकार गर्नुभयो।
होला। सबभन्दा पहिला नेपालमा नयाँ कम्युनिस्ट केन्द्र बनाउनुपर्छ। पुष्पलालले बनाएको जस्तै एउटै कम्युनिस्ट पार्टी बनाउनुको लागि पनि पहल गर्नुपर्छ भन्ने नेकपा नै हो। त्यो नीति अन्तर्गत समाजवादी मोर्चामा सहकार्य गर्ने पनि नेकपा नै हो। इमान्दारीपूर्वक एक दिन पनि लेखेको एउटा अक्षर पनि तल नमाथि नपारेर लागू गर्ने नेकपा नै हो। मान्छेले के गरे तपाईँहरूलाई राम्रोसँग थाहा छ। समाजवादी मोर्चा देशभरि चल्न सकेन। समाजवादी मोर्चा सडकमा जानु पर्थ्यो, समाजवादी मोर्चा सडकमा जान पनि मानेन।
समाजवादी मोर्चाले भ्रष्टाचारको विरुद्धमा लड्नु पर्थ्यो, दलालीको विरुद्धमा लड्नु पर्थ्यो, राष्ट्रघातको विरुद्धमा लड्नु पर्थ्यो, तर समाजवादी मोर्चा शिथिल भयो, गाँजा खाएर सुतेको बिरामी जस्तो। उठाउन खोज्यो, यसो उभिन खोज्छ, छोड्दो उहीँ ढलिहाल्छ फेरि, भन्नुहोस् न।
उहाँले राज्य सत्ता निरङ्कुश र मूर्ख बन्दै गएको अवस्थामा त्यसलाई झकझक्याएर जेनजी आन्दोलनले ठूलो गुण लगाएको बताउनुभयो। त्यसअघि नेकपाको विभिन्न स्थानबाट सुरु भएको र्याली भ्रिकुटी मण्डपमा पुगेर सभामा परिणत भएको थियो। नेपाली काङ्ग्रेसका नियमित महाधिवेशन पक्षधर नेताहरूले विशेष महाधिवेशनको कुनै औचित्य नभएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेस 15औं महाधिवेशन वृहत दबावमूलक भेलामा उनीहरूले अहिले पार्टीलाई बलियो बनाएर देशमा देखिएका सङ्कट समाधानका लागि ध्यान केन्द्रित गर्नुपर्ने समयमा विशेष महाधिवेशन गर्ने प्रस्तावको कुनै औचित्य नभएको बताएका हुन्। उनीहरूले केन्द्रमा पहिले नै पदको बाँडफाँड गरेर विशेष महाधिवेशनको प्रस्ताव ल्याएको आरोप समेत लगाएका छन्। काङ्ग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाले काङ्ग्रेस एक भएर अघि बढ्नुपर्ने समयमा दुई ध्रुवमा विभाजन हुने अवस्थाको पार्टीले मूल्याङ्कन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले अहिले महाधिवेशन गरेर पार्टी बनाउनुभन्दा देश बनाउन जरुरी रहेकाले निर्वाचनलाई सफल बनाउन ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। निर्वाचन सम्पन्न भएपछि नियमित रूपमा महाधिवेशन मार्फत पार्टीलाई एक ढिक्का बनाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले केन्द्रीय समितिले गलत निर्णय गरे परिणाम कसैको लागि पनि राम्रो नहुने चेतावनी दिनुभयो।
काङ्ग्रेसले एउटा शक्ति आर्जन गरेको थियो, अब त काङ्ग्रेसले के गर्छ? अब काङ्ग्रेस रूपान्तरित भयो, अब काङ्ग्रेसमा पुस्तान्तरणको कुरा अब अगाडि बढ्यो, अब काङ्ग्रेस यो मुलुकमा अगाडि बढ्छ भन्ने एउटा विश्वास देशभरि काङ्ग्रेसले लिएको थिए। तर त्यो विश्वास 24 घन्टा पुग्न नपाउँदै पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्ताव दर्ता भयो र त्यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता हुँदै गर्दाखेरि फेरि सिङ्गो पार्टी, सिङ्गो काङ्ग्रेस दुई चिरा भयो। 54% र 46%मा काङ्ग्रेस बाँडियो। आज काङ्ग्रेस एक भएर अगाडि बढ्ने बेलामा आज काङ्ग्रेस चिरिएको छ। हिजो काङ्ग्रेसले अर्को भेला गरेर आज काङ्ग्रेसले यो भेला अर्को हामी गर्दैछौँ। आज दुईटा ध्रुव भएर हामी कार्यक्रम गर्दैछौँ, आफ्नो विचारहरू हामी राख्दैछौँ। यो परिस्थितिको सिर्जना फेरि कसरी भयो हामीले बुझ्नु जरुरी छ।
त्यस्तै काङ्ग्रेस भक्तपुर जिल्ला सभापति दुर्लभ थापाले पार्टी महामन्त्रीले सामाजिक सञ्जालबाट महाधिवेशनका बारेमा भ्रम छर्न खोजेको आरोप लगाउनुभयो। उहाँले कसैले दबाब दिएकै आधारमा पार्टीलाई नियमित महाधिवेशनबाट छेक्न नसक्ने जिकिर गर्नुभयो।
भित्र भए पनि हुन्छ। पुसमा नेपालमा अधिवेशन हुन सक्ने परिस्थिति छ। यति झेक्का पनि राख्न नसक्ने पार्टीको नेताहरू कुन आधारमा केन्द्रीय समितिमा बसेर छलफल गरिरहनु भएको छ? त्यसकारणले पार्टीमा विवेकता हराएको छ, पार्टीका नेताहरूमा विवेक हराइरहेको परिस्थिति छ। कार्यकर्तालाई मात्रै दोष लगाएर 40-40 पटक मैले जिल्ला कार्य समितिमा परिपत्र गरेको छु, क्रियाशील सदस्यता भएन त मैले के गरौँ? 40 पटक परिपत्र, म खरदार पनि होइन, म सुब्बा पनि होइन, म नेपाली काङ्ग्रेसको भक्तपुरको जिल्ला सभापति हो। मैले केन्द्रले परिपत्र गर्नुभन्दा 3 वर्ष अगाडि नै पार्टीको क्रियाशील सदस्यता नवीकरण गरिसकेको छु।
काङ्ग्रेसभित्र विशेष महाधिवेशन वा नियमित महाधिवेशन भन्ने विषयमा विवाद छ। विवादकै बीच विभिन्न पक्षधरले छुट्टा छुट्टै भेला समेत गरिरहेका छन्। नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको विवादले कार्यवाहक सभापति पूर्णबहादुर खड्का सकसमा परेका छन्। संस्थापन पक्ष प्रतिनिधि सभाको निर्वाचन अघि महाधिवेशन गर्न सम्भव नहुने बताइरहँदा इतर समूह पुसभित्र महाधिवेशन हुनुपर्ने अडान कसिरहेका छन्। काङ्ग्रेस इतर समूहबाट महामन्त्री गगन थापाले महाधिवेशनका लागि पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव राखेकोमा संस्थापन पक्षले वैशाख 27 देखि 29 गतेसम्मको प्रस्ताव राखेको छ।
यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसको महाधिवेशन विवादले कार्यवाहक सभापति पूर्णबहादुर खड्का सकसमा परेका छन्। कांग्रेसभित्र नेतृत्व परिवर्तनको बहस चर्किएपछि कार्यवाहक सभापतिको जिम्मेवारी दिएर देउबा सिंगापुर हिँडेपछि पार्टीभित्रको अन्तर्विरोध थप चर्किएको हो। कार्यसमितिको बैठकमा संस्थापन पक्ष र इतर समूहले बेग्ला बेग्लै महाधिवेशनको मिति अघि सारेका छन्। कांग्रेस इतर समूहबाट महामन्त्री गगन थापाले पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव राखेकोमा संस्थापन पक्षबाट सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 29 गतेसम्मको प्रस्ताव राखेका छन्। तर महामन्त्री थापाको प्रस्तावकै समयमा निर्वाचन आयोगको चुनावी कार्यतालिका निकालेको छ। निर्वाचन आयोगले तय गरेको कार्यतालिका अनुसार समानुपातिक निर्वाचनका लागि 18 र 19 पुसमा दलहरूले बन्द सूची पेश गर्ने कार्यतालिका रहेको छ। थापाको प्रस्तावित मितिकै समयमा समानुपातिक चुनावका लागि बन्द सूची बुझाउने समय आएकोमा चुनाव अघि कांग्रेसको महाधिवेशन सहज देखिँदैन। कांग्रेसका संस्थापन पक्षका नेता कृष्ण सिटौला लगायतका पनि चुनाव अघि विशेष वा नियमित कुनै पनि महाधिवेशन नहुने बताइरहेका छन्। राष्ट्रिय सभाको निर्वाचन माघमा र प्रतिनिधि सभा निर्वाचन फागुनमा हुँदै गर्दा कांग्रेसको महाधिवेशन हुनै नसक्ने उनको मत छ। अर्को पक्ष निर्वाचन अगाडि महाधिवेशन नगराई जनतामा जानै नसकिने अडानमा छ। बिहिबारको कांग्रेसको जारी केन्द्रीय कमिटी बैठकमा नेताहरूले सिटौलाले विशेष महाधिवेशनको पक्षमा गरिएको हस्ताक्षरप्रति प्रश्न उठाएको भन्दै आपत्ति जनाएका छन्। बैठकमा केन्द्रीय सदस्य अमृत अर्यालले पार्टीलाई एकताबद्ध गरेर निर्णय गर्नुपर्नेमा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई अस्वीकार गर्ने छुट कसैमा नभएको बताए। सिटौलाले विशेष महाधिवेशनको लागि गरिएको हस्ताक्षर अभियान गलत भएको बताएका थिए। केन्द्रीय सदस्य अर्यालले यही महाधिवेशन प्रतिनिधिले शेरबहादुर देउबालाई 60% मत दिएर सभापतिमा जिताएको भन्दै अहिले यही प्रतिनिधिले सिग्नेचर क्याम्पेनिङ गर्दा असत्य हुने 54%ले गरेको हस्ताक्षर स्वीकार्य हुन्न भन्न नपाइने बताएका छन्। पार्टीको भावी नेतृत्व कब्जा गर्ने रणनीति अनुसार विभिन्न समूहले महाधिवेशन कार्यतालिका बनाउन लागेपछि नेताहरूबीच विवाद चुलिएको हो। भिन्दा भिन्दै समूहले फरक फरक मिति र कार्यतालिका अगाडि सार्दा सहमति जुट्न सकेन।
पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्ताव दर्ता भयो र त्यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता हुँदै गर्दाखेरि फेरि सिङ्गो पार्टी, सिङ्गो काङ्ग्रेस दुई चिरा भयो। 54% र 46%मा काङ्ग्रेस बाँडियो। आज काङ्ग्रेस एक भएर अगाडि बढ्ने बेलामा आज काङ्ग्रेस चिरिएको छ। हिजो काङ्ग्रेसले अर्को भेला गरेर आज काङ्ग्रेसले यो भेला अर्को हामी गर्दैछौँ। आज दुईटा ध्रुव भएर हामी कार्यक्रम गर्दैछौँ, आफ्नो विचारहरू हामी राख्दैछौँ। यो परिस्थितिको सिर्जना फेरि कसरी भयो हामीले बुझ्न जरुरी छ। यसको मूल्याङ्कन काङ्ग्रेसले गर्न जरुरी छ। त्यसकारण यस्तो प्रथाबाट, यस्तो चलनबाट, यस्तो विकृतिबाट अन्त गर्ने काम पनि हामी काङ्ग्रेसकै हातमा छ। हामीले हाम्रो पार्टीको अधिवेशन गरेर हामी आफू बन्नुभन्दा पहिला देश बनाउनु जरुरी छ।
कांग्रेस केन्द्रीय कार्य समितिको बैठक असोज 28 गतेबाट सुरु भएको हो। सभापति देउबाले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएपछि खड्काको काँधमाथि बदलिदो राजनैतिक परिस्थिति अनुसार पार्टीभित्र महाधिवेशनलाई लिएर देखिएको असन्तुष्टिलाई मिलाएर अघि बढ्नुपर्ने दायित्व थियो। तर अहिलेसम्म पनि महाधिवेशन गर्नेमा सहमति जुटेको छैन। कांग्रेसमा संस्थापन समूहले चुनावपछि मात्र पार्टीको महाधिवेशन गराउन चाहेको छ। अहिले महाधिवेशनमा होमिँदा आफ्नो समूह कमजोर हुने आकलनका कारण संस्थापन नेताहरूले चुनावलाई कारण देखाएर समय सार्न चाहिरहेका छन्। तर संस्थापन पक्ष पनि तयार देखिँदैन। कांग्रेसभित्रको महाधिवेशनको विवादलाई सुल्झाएर पार्टीलाई अघि बढाउन कार्यवाहक सभापति खड्कालाई सहज छैन। केन्द्रीय कमिटी बैठकलाई लम्ब्याएर महाधिवेशन टार्ने पक्षमा संस्थापन पक्ष छ।
नेपाली राजनीतिमा नयाँ ऊर्जा बोकेर उदाएका रवि लामिछानेको ब्रान्ड भ्यालु अहिले पुनः केन्द्रमा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आन्तरिक चलायमान राजनीति र विकल्प खोजिरहेका शक्तिहरूको नजर अहिले यही ब्रान्डमा टेकेको देखिन्छ। रवि लामिछानेको लोकप्रियताले 2079 को निर्वाचनमा रासोपालाई मूलधारको पार्टी बनाएर उभ्याएको थियो। मूलधारका दलहरूको विकल्पमा वैकल्पिक शक्ति बनाउन खोजेका कतिपयले रासोपालाई रविको छायाबाट बाहिर ल्याएर संस्थागत बनाउँदै अन्य नेतृत्व स्थापित गरेर अघि बढ्न खोजेको देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेकै लोकप्रियताले 2079 को निर्वाचनमा चौथो दल बन्न सकेकोमा दुई मत छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आन्तरिक चलायमान राजनीति र विकल्प खोजिरहेका शक्तिहरूको नजर अहिले यही ब्रान्डमा टेकेर अन्य नेतृत्व स्थापित गरेर अघि बढ्ने प्रयास समेत भएको देखिन्छ। वैकल्पिक राजनीतिको कुरा गर्ने कतिपय नेताहरू समेत यो प्रयासमा लागेको राजनीतिका जानकारहरूको बुझाइ छ। रासोपाभित्र अहिले असन्तोष, नेतृत्वको कार्यशैलीमाथि उठेका प्रश्न लगायतले नयाँ समीकरण जन्माउन खोजेको देखिन्छ। पार्टीकै कतिपय सदस्यहरू अहिले रासोपा र रविबीचको दूरी मापन गर्न थालेको देखिन्छ। रवि लामिछानेकै लोकप्रियतामा पार्टी उभिएको भए पनि अहिले त्यो ब्रान्ड व्यक्तिगत भन्दा पनि साझा बनाउन खोजेको देखिएको जानकारहरूको मत छ। पार्टी र व्यक्ति अलग हुनुपर्छ भन्ने आवाज उठेको देखिन्छ अहिले। खास गरी जेनजी आन्दोलनपछि मूलधारका अन्य दलहरूमा नेतृत्व परिवर्तनको आवाज उठिरहेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यसले छोएको देखिन्छ। खुलेर सभापति लामिछानेको विकल्पको कुरा नगरिएको भए पनि उनलाई संरक्षक बनाएर अघि बढ्नुपर्छ भन्ने छलफल भएको जस्ता समाचार बाहिरिनुले उक्त कुरा पुष्टि गर्छ। रासोपा भित्रै रहेका नेताहरूले रवि बाहेकको विकल्प नदेखे पनि कतिपय वैकल्पिक शक्ति बनाउने प्रयास थालेका नेताहरू र रासोपा छोडेर स्वतन्त्र भएकाहरू यो अभियानमा रहेको राजनीतिका जानकारहरूको तर्क छ। समय समयमा वैकल्पिक शक्ति निर्माणको प्रयासमा नेताहरूले व्यक्त गरेका अभिव्यक्तिले समेत यसको संकेत गर्ने गरेका छन्। यस्तो मनसाय राख्नेहरूको उद्देश्य रासोपालाई रविको छायाबाट बाहिर ल्याएर संस्थागत बनाउने देखिन्छ। जानकारहरू भने यस्तो प्रयास रविको ब्रान्ड कब्जा गर्ने अभियानका रूपमा बुझ्ने गरेका छन्। पार्टीका पुनर्संरचना योजनामा अहिले बाहिरका चर्चित व्यक्तिहरूको नाम जोडिन थालेको छ। कतिपय केन्द्रीय सदस्यहरूले समेत पुनर्संरचनाको विषय सार्वजनिक रूपमा उठाउँदै आएका छन्। रासोपाका शुभेच्छुक भने यस्ता मत राख्नेहरूलाई पार्टीले हटाउनु पर्ने तर्क सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको देखिन्छ। नयाँ शक्ति निर्माणको प्रयासमा कुलमान घिसिङ, सुमना श्रेष्ठ, सागर ढकाल, रन्जु दर्शना लगायतलाई एउटै ठाउँमा समेट्ने प्रयास भएको देखिन्छ। यी सबैलाई एउटै फ्रेममा ल्याउने प्रयास निरन्तर जारी नै छ। सञ्चारकर्मीबाट राजनीतिमा आएका रविले छोटो समयमै लोकप्रियता पाएका थिए, तर उनको त्यही लोकप्रियता केही लोकप्रिय ठानिएका अन्य स्वतन्त्र राजनीतिज्ञ र रासोपाका केही नेताहरूका लागि चुनौती बनेको देखिन्छ। विकल्प तयार पार्ने कोसिस जारी रहँदा नेपाली राजनीतिमा मूलधारको विकल्पको खोजी मात्र होइन, त्यसको नेतृत्वको खोजी समेत भइरहेको छ। लामिछाने मन नपरे पनि उनको लोकप्रियताले विकल्प तयार पार्ने प्रयास गरिएकाहरूले दूरी बढाउन सक्ने अवस्था अहिले देखिँदैन। त्यसैले रासोपाको उपयोग गरेर अघि बढ्ने नीति लिएको हुन सक्ने जानकारहरूको बुझाइ छ। यस्तो प्रयास गर्नेहरूले काठमाडौँका मेयर बालेन शाहलाई समेत समेट्ने कोसिस गरेका छन्। दलीय राजनीतिभन्दा बाहिर रहेका उनको युवा मतदाता माथिको प्रभाव बलियो देखिन्छ। यद्यपि बालेन स्वयंले यसबारे कुनै सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। जेनजी आन्दोलनपछि पुराना मूलधारका दलहरूमा मात्र होइन, केही नयाँ र थप नयाँ दलहरू समेत चुनावी गृह कार्यमा जुटिसकेको देखिन्छ। बलियो राजनैतिक शक्तिका रूपमा रहिरहन पुराना दलहरूलाई जति सकस छ त्यति नै नयाँ भनिएका र नयाँ शक्ति बनाउने कोसिस गरेकाहरूलाई देखिन्छ। सबैको प्रयास जारी भए पनि आम मतदाताले कसलाई विश्वास गर्छन् त्यो भने निर्वाचनको नतिजाले नै देखाउनेछ।
फागुन 21 गते हुने आम चुनावका लागि अब 119 दिन मात्र बाँकी रहँदा देशभर मतदाता नामावली दर्ता अभियान तीव्र बनेको छ। असोज 10 गतेदेखि सुरु भएको नामावली अध्यावधिक अभियान अन्तर्गत हालसम्म 1,24,000 नयाँ मतदाता थपिएका छन् भने दैनिक 5 देखि 6 हजार नागरिकले नाम दर्ता गराइरहेका छन्। जेनजी आन्दोलनपछि युवाहरूको सहभागिता उल्लेख्य रूपमा बढेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जनाएका छन्। आयोगले कार्तिक 30 गतेसम्म नामावली अध्यावधिक गर्ने तयारीसहित प्रचार प्रसारलाई अझ सशक्त बनाउँदै मतदाता सहभागिता बढाउने प्रयास जारी राखेको जनाएको छ। गोरख रावतको रिपोर्ट।
फागुन 21 गते हुने आम चुनावका लागि 119 दिन मात्र बाँकी रहँदा देशभर धमाधम मतदाता नामावली दर्ताको काम चलिरहेको छ। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावली अध्यावधिक गर्न समयसीमा निर्धारण गरेको छ। असोज 10 गतेदेखि सुरु भएको मतदाता नामावली संकलन अन्तर्गत बिहिबारसम्म 1,24,000 जनाको नामावली थपिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार हाल दैनिक 5 देखि 6 हजार मतदाताले नामावली दर्ता गराइरहेका छन्। जेनजी आन्दोलनपछि पहिलेको तुलनामा मतदाता नामावलीमा नाम दर्ता गर्नेको संख्या पनि उल्लेखनीय रूपमा बढेको उनले बताए।
असोज 10 गते मतदाता नामावलीमा नाम दर्ता गर्ने गरी खुल्ला गर्यौँ र सोही अनुसार कार्तिक 30 गतेसम्म यो समय तोकिएको छ। सुरुमा चाहिँ यो दसैँ तिहार लगायत अलि छठ लगायत लामो बिदाहरू पर्यो, त्यसले गर्दाखेरि हाम्रो दर्ताको रेसियो दैनिक 4-5 हजारको सङ्ख्यामा थियो। अहिले यो बढेर 8,000 9,000सम्म पुगेको छ। हिजोको मितिमा मात्रै हिसाब गर्ने हो भने एक दिनमा 8,880 जनाले नाम दर्ता गर्नुभएको छ र अहिलेसम्म जम्मा यो थपिएको अवधिमा 1,24,000 जनाले चाहिँ यो मतदाता नामावलीमा नाम दर्ता गरिसक्नु भएको छ। योभन्दा अगाडि हामी कहाँ कायम भएको मतदाता नामावलीमा 1,81,68,000को नामावली अलरेडी छ र अहिले थपिएका समेत गर्दाखेरि यो सङ्ख्या थप बढ्ने नै छ।
प्रवक्ता भट्टराईका अनुसार युवाहरू सहित कोही पनि नछुटुन् भन्ने उद्देश्यका साथ आयोगले विभिन्न प्रचारात्मक कार्यक्रमहरू सुरु गरेको छ। उनले मतदाता नामावलीमा 4 देखि 5 लाख नयाँ मतदाता थपिन्छन् भन्ने अनुमान गरे पनि हालसम्म करिब 1.5 लाख जति मात्रै थपिएको बताए। त्यसैले अब प्रचार प्रसारलाई अझै तीव्रता दिँदा संख्या केही बढ्ने अपेक्षा आयोगको रहेको छ। आयोगले हाल मोबाइलमा रिङटोन राख्नेदेखि विभिन्न प्रचारात्मक अभियानहरू अघि बढाइरहेको र सबैलाई समेट्न सकियोस् भनेर थप कदमहरू चालिएको पनि प्रवक्ता भट्टराईले जानकारी दिए।
अहिले नागरिकहरूलाई जानकारी दिनलाई रिङटोन मार्फत यो मतदाता नामावलीमा नाम दर्ता गराउँ भन्नेदेखि लिएर सोसल मिडियाहरूमा लगायत आएको वेबसाइटहरू मार्फत हामीले सार्वजनिक सूचना गरेका छौँ। यसमा राजनीतिक दल र युवा स्वयंसेवी संस्थाहरूले पनि धेरै काम गरिरहेको हामीले पाएका छौँ। आयोगको तर्फबाट भन्दाखेरि हामीले चाहिँ यो आफ्नै स्थायी ठेगाना भएको जिल्लामा जान नपर्ने र जहाँ बसेको छ त्यहीँबाट मतदाता नामावलीमा नाम दर्ता गर्ने गरी सुविधा उपलब्ध गराएको छ। सोही अनुसार सहरी क्षेत्र भएका ठाउँमा अलिकति सेवाग्राहीको चाप छ, त्यो चापलाई थेग्नका लागि जनशक्ति र अरू इक्विपमेन्टहरू थपेर सेवाग्राहीको चाप अनुसार सेवा प्रवाहलाई आवश्यक सहजीकरण गरिएको छ।
आयोगले आफ्नो कार्यतालिका अनुसार अहिले 3वटा कामलाई प्राथमिकतामा राखेर अघि बढिरहेको जनाएको छ। प्रवक्ता भट्टराईका अनुसार जिल्ला जिल्लामा मतदाता नामावली संकलनसँगै दल दर्ता र निर्वाचनको पर्यवेक्षणका लागि पर्यवेक्षकहरूलाई आह्वान गर्ने काम पनि भइरहेको छ। गत आइतबारसम्म 125वटा दलले दल दर्ताको प्रमाणपत्र प्राप्त गरिसकेका छन्। त्यस्तै निर्वाचनको घोषणा हुनुभन्दा अघिका 10वटा निवेदन पाइपलाइनमा छन्। त्यसपछि आएका 7 मध्ये एउटालाई दल दर्ताको प्रमाणपत्र आइतबार दिएको छ भने बाँकी दलहरूका निवेदन छानबिनकै क्रममा रहेको प्रवक्ता भट्टराईले जानकारी दिए। कतिपय अधिकारीहरूले अध्यादेश मार्फत कानुन संशोधन गरेर विदेशमा रहेका नेपालीलाई पनि मतदानको अधिकार दिने विषयमा छलफल भइरहेको जनाएका छन्। तर त्यसमा कैयौं जटिलता देखिएकाले अहिले कानुनी पाटोमै छलफल चलिरहेको आयोगको भनाइ छ। आयोगका अनुसार यसका लागि 4वटा कानुन संशोधन गर्नुपर्ने अवस्था देखिएको छ र त्यसको मस्यौदा गृह मन्त्रालय र निर्वाचन आयोगबीच कानुनी रूपमा तयारी भइरहेको छ। अधिकारीहरूले चुनावका लागि प्राविधिक तयारी जारी रहेको बताइरहेका बेला कतिपय विज्ञहरूले जेनजी आन्दोलनपछिको राजनीतिक घटनाक्रम, चुनावी सरकार र दलहरूबीचको सम्बन्ध लगायतका कारण देखाउँदै चुनावका लागि राजनीतिक वातावरण निर्माण हुन अझै समय लाग्ने आकलन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।
प्रतिनिधि सभाको निर्वाचन आउन अब 4 महिना मात्र बाँकी छ। सरकार र निर्वाचन आयोग चुनावको तयारीमा जुटिसकेको देखिन्छ। मुख्य राजनैतिक दलहरू केही समय यता पार्टी महाधिवेशन र एकता प्रक्रियामा केन्द्रित देखिए पनि भित्रभित्रै चुनाव लक्षित भइरहेको देखिएको छ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित सरकारको मुख्य म्यान्डेट नै प्रतिनिधि सभाको निर्वाचन गराउने तोकिएको हो। सरकारको सिफारिसमा 21 फागुनमा निर्वाचन हुने घोषणा गरिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, आगामी निर्वाचनका लागि तपाईँ कतिको उत्साहित हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब यो चुनावको बारेमा अब भोट त के भन्छ, भोट हाल्ने बेला त मेरो नि आयो, त्यही भएर अब साथीहरूलाई नि भनेको छु सबले बनाउनु भोटर आइडी कार्ड भनेर। अब देशमा खासमा यो चुनाव भएर चाहिँ खासै प्रगति हुन्छ जस्तो लागेन है मलाई चाहिँ। किन भन्दाखेरि अब बहुमत पाउनु पऱ्यो नि त, बहुमतको लागि अहिले त्यत्रो गरेको छैन, इफोर्ट लागेको छैन सबले। यसो हेर्दाखेरि त पुरानै पार्टीहरूले धेरै पाउँछन् जस्तो छ। त्यही भएर अब चुनाव भएर पनि त्यस्तो धेरै चेन्ज हुन्छ जस्तो लागेन, तर केही न केही चेन्ज चाहिँ हुन्छ।
चुनावको लागि उत्साहित त उत्साहितै हो। अब कसले चाहिँ आफ्नो नाम दिन्छ, को राम्रो क्यान्डिडेटहरू को चाहिँ अब अगाडि आउँछ, म देश विकास गर्न सक्छु भन्ने एउटा विश्वास दिलाएर आउन सक्नेको लागि त ठिकै हो। अब पहिलाको जस्तै होइन, त्यही पार्टीकै मान्छेहरू नै आउने, तिनीहरूले नै चुनाव उठ्ने हो भने चाहिँ खासै उत्साहित त्यसको लागि चाहिँ छैन। नयाँ मान्छे आयो भने चाहिँ ठिकै हो।
म उत्साहित नभएको कारणले पनि अब हाम्रो देशमा पटक पटक भर्खरै यो उसमा भयो नि चुनाव 80मा होइन हो, भर्खरै चुनावको समय अवधि बित्या हुनाले तुरन्तै फेरि अर्को चुनाव गर्दा खर्चिलो हुन्छ, राज्यको ढुकुटी मासिन्छ।
पार्टीलाई भन्दा पनि मान्छेलाई हेर्नु पर्यो होइन। अब मेन कुरो अब मान्छेलाई चिनेर नै होइन, देशमा केही न केही परिवर्तन हुनको लागि नै हामीले यति धेरै गरेका छौँ होइन। पहिलेको जस्तो नहोस् होइन, त्योभन्दा चाहिँ राम्रो होस् भन्ने चाहिँ मेरो धारणा हो होइन। अब सकेसम्म हामी पनि सपोर्ट गर्छौँ होइन। म पनि भोटर नै हो होइन, मैले पनि राम्रो व्यक्तिलाई नै हाल्नेछु भोट भन्छु। अब।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि राष्ट्रिय युवा संघद्वारा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी, सामाजिक सञ्जालबाट गाली गलौज गरेको अभियोग। सिन्धुलीको कमलामाई नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत अनुपस्थित, पटक पटक बिदा थप गरी कार्यालय नआउँदा प्रशासनिक तथा आर्थिक कामकाज ठप्प। र फुटबल खेलाडी र समर्थकहरूद्वारा एन्फा कम्प्लेक्स सातदोबाटोमा धरना, विभिन्न बहानामा ए डिभिजन फुटबल लिग रोक्ने काम भएको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी दिएको छ। सामाजिक सञ्जालबाट एमाले, काङ्ग्रेस लगायतका दलका साथै विदेशी देशहरूलाई गाली गरेको कसुरमा युवा संघले बालेन शाह विरुद्ध जाहेरी दिएको हो। जाहेरी पत्रमा सार्वजनिक पदमा बसेको व्यक्तिले दलका साथै अन्य देशलाई गाली गरी सार्वजनिक शान्ति खलल गरेको, सामाजिक भाइचारा बिगारेको र अन्तर्राष्ट्रिय सम्बन्धमा समेत आँच आउने कार्य गरेकाले प्रचलित कानुन बमोजिम कारबाही गर्न माग गरिएको राष्ट्रिय युवा संघ नेपालको उपाध्यक्ष महाराज गुरुङले जानकारी दिनुभयो। जाहेरीमाथि छलफल गरेर आवश्यक प्रक्रिया अघि बढाउने जानकारी प्राप्त भएको उहाँले बताउनुभयो।
सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले उहाँले लेख्नु भएको छ। त्यसैले उहाँलाई हामीले यो जुन साइबर कानुन अन्तर्गत आकर्षित हुने ढङ्गले आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामीले जाहेरी लिएर उहाँले गरेको जुन साइबर ऐन अन्तर्गत आकर्षित हुने गरेर हामीले जाहेरी यहाँ आज ल्याएका छौँ। हामीले दिएको जाहेरीलाई आज सरहरूले छलफल गरेर त्यो कुन कुन बुँदा अन्तर्गत आकर्षित हुने, कुन नहुने, उहाँले लेख्नु भएको चिजलाई साइबर ऐन अन्तर्गत चाहिँ आकर्षित हुने कि नहुने भन्ने कुरा पनि गरेर त्यो प्रक्रिया अगाडि बढाउने भनेर सरले भन्नुभएको छ।
बालेनले केही दिन अघि अश्लील शब्द प्रयोग गर्दै गाली गलौजयुक्त स्टाटस फेसबुकमा राख्नु भएको थियो। स्टाटसको आलोचना भएपछि बालेनले फेसबुकबाट हटाउनु भएको थियो। नेपाल स्काउटले लैनचौर स्थित 3 रोपनी जग्गा तत्काल खाली गर्न काङ्ग्रेस नेता दीपक खड्काको कम्पनीलाई 7 दिनको अल्टिमेटम दिएको छ। स्काउटको जग्गामा अदालतको आदेशपछि समेत खड्काले जग्गा नछोडी रेस्टुरेन्ट र सटर सञ्चालन गर्दै आएको भन्दै यस्तो चेतावनी दिएको हो। स्काउटले बक्यौदा रकम नतिरी सम्पूर्ण संरचना र सामान जफत गर्ने चेतावनी दिएको छ। लामो समयदेखि राजनैतिक आडमा सार्वजनिक सम्पत्ति कब्जा गरेको आरोप लागेको खड्कामाथि सत्ता गुमेपछि कानुनी र राजनैतिक दबाव बढेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल स्काउटले काठमाडौँको लैनचौर स्थित 3 रोपनी जग्गा तत्काल खाली गर्न खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई 7 दिनको अल्टिमेटम दिएको छ। स्काउटको नाममा रहेको यो जग्गा लामो समयदेखि पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले आफ्नो कम्पनी मार्फत भोग चलन गर्दै आएका छन्। स्काउटले सार्वजनिक सूचना जारी गर्दै बक्यौता रकम नतिरी अनाधिकृत रूपमा व्यवसाय सञ्चालन गर्दै आएको भन्दै अन्तिम चेतावनी दिएको हो। तोकिएको समयभित्र जग्गा खाली नगरे सम्पूर्ण संरचना र सामान जफत गरिने चेतावनी स्काउटले दिएको।
छ। दीपक खड्काले विक्रमसम्म 2065 सालमा उक्त जग्गा 10 वर्षका लागि भाडामा लिएका थिए। सम्झौता अनुसार 2075 सालमा अवधि सकिएपछि पनि उनले जग्गा नछोडी व्यवसाय निरन्तर सञ्चालन गर्दै आएका छन्। यसअघि खड्काले जग्गाको करार अवधि थप 15 वर्षका लागि लम्ब्याउन प्रस्ताव गरेका थिए, तर स्काउटले त्यसलाई अस्वीकार गरेको थियो। खड्का ल्यान्ड डेभलपमेन्टसँगको सम्झौता सकिएपछि स्काउटले उक्त कम्पनीलाई बाहिरिन बारम्बार आग्रह गर्दै आएको छ। तर सत्ता र शक्तिको आडमा दीपक खड्काले सम्झौता सकिएपछि पनि जग्गाको भोग चलन गरेपछि स्काउट कानुनी प्रक्रियामा गएको थियो। कानुनी प्रक्रिया अघि बढेपछि 2076 साल असारमा काठमाडौँ जिल्ला अदालतले र 2079 साल असारमा उच्च अदालत पाटनले नेपाल स्काउटको पक्षमा फैसला गरेको थियो। तर अदालतको आदेशलाई व्यवस्था गर्दै खड्काले जग्गा खाली नगरी रेस्टुरेन्ट, पार्किङ र सटर भाडामा लगाउने जस्ता गतिविधि निरन्तर राखेका छन्। सुरुमा 3 रोपनी जग्गा भाडामा लिएका खड्काले पछि राजनीतिक प्रभावमा थप 9 रोपनी क्षेत्र पनि प्रयोग गर्न थालेका थिए। उनले स्काउटको जग्गामा संरचना निर्माण गरी 48 वटासम्म सटर भाडामा दिएको र त्यसबापत मासिक लाखौं रुपैयाँ आम्दानी गरेको आरोप लागेको छ। स्काउटको जग्गामा व्यवसाय गरेर आम्दानी गर्ने तर लामो समयदेखि स्काउटलाई तिर्नुपर्ने भाडा नतिरेको आरोप दीपक खड्कामाथि लागेको छ। स्काउटले पटक पटक रकम बुझाउन र जग्गा खाली गर्न आग्रह गरे पनि खड्काले कुनै ध्यान नदिएको आरोप लागेको छ। यसअघि पनि 35 दिने सूचना जारी गर्दा अटेर गरेपछि स्काउटले प्रशासनको सहयोगमा उक्त क्षेत्र सिलबन्दी गरेको थियो। तर पनि दीपक खड्काले आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका छन्। पछिल्लो सूचनामा नेपाल स्काउटले स्पष्ट रूपमा जग्गा खाली गर्न अन्तिम मौका दिएको बताएको छ। 7 दिनभित्र बक्यौता रकम नतिरे वा जग्गा खाली नगरे सम्झौताका आधारमा सम्पूर्ण भवन र सम्पत्ति जफत गरिने चेतावनी स्काउटले दिएको छ। साथै जफत गरिएको सम्पत्तिबाट पनि रकम असुल नभए कम्पनीको अन्य सम्पत्तिबाट असुल उपर गरिने चेतावनी स्काउटले दिएको छ। राजनैतिक आडमा लामो समयदेखि सत्ता नजिक रहेका खड्काको प्रभाव अहिले भने कमजोर भएको छ। जेनजी आन्दोलनपछि उनको दल नेपाली कांग्रेस पनि सत्ता बाहिर छ। यति बेला उनको राजनैतिक प्रभाव घटेको छ। उनीमाथि सम्पत्ति शुद्धिकरण विभागले छानबिन सुरु गरेको छ। जेनजी आन्दोलनका क्रममा उनको घरमा भएको तोडफोडपछि घरभित्रैबाट पैसा उडिएको भिडियो सार्वजनिक भएपछि उनीमाथि अनुसन्धान सुरु भएको हो। सुशीला कार्की नेतृत्वको सरकारले सत्ता सम्हालेसँगै कानुनी संस्थाहरू सक्रिय भएका छन्। सुशासनका सवालमा खरो उत्र्न खोजेको सरकारले पुरानो सत्ताको हाली मुहाली गर्नेहरू विरुद्ध निर्मम हुने संकेत देखाएको छ। लामो समय नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नजिक रहेर काम गरेका दीपक खड्कालाई अहिले राजनैतिक संरक्षण दिने कमै मात्र छन्। त्यसैले राजनैतिक संरक्षण गुमेपछि दीपक खड्काले स्काउटको जग्गामा फेरि पनि हाली मुहाली गर्न सक्ने सम्भावना कमजोर देखिएको छ। अदालतको आदेश, प्रशासनिक पत्राचार र स्काउटको चेतावनीपछि यो पटक उनले विगतमा विभिन्न बहानामा जग्गा कब्जा गरेको भए पनि अब त्यो सम्भव कमजोर छ। दीपक खड्काको यो विवाद केवल कानुनी मुद्दा मात्र होइन, यो सत्ताको दुरुपयोग गर्नेहरूले कसरी व्यापारका नाममा नीतिगत भ्रष्टाचार गर्छन् भन्ने उदाहरण पनि हो। राजनैतिक आडमा सार्वजनिक सम्पत्ति कब्जा गर्ने प्रवृत्ति विरुद्ध स्काउटको यो कदम अब कहाँसम्म पुग्छ हेर्न बाँकी छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विध्वंसकारी समूहको आक्रमणले ध्वस्त बनेको जिल्ला प्रशासन कार्यालय कास्कीले सेवाग्राहीहरूलाई कार्यालयबाट नै सेवा दिन सुरु गरेको छ। आन्दोलनको हप्ता दिनपछि अत्यावश्यक सेवाहरू साबिकको लेखनाथमा रहेको इलाका प्रशासन कार्यालयबाट सुरु गरिए पनि लामो समय प्रशासनको मुख्य कार्यालयबाट सेवाग्राहीहरूको काम हुन सकेको थिएन। तर अहिले भने जिल्ला प्रशासनको मुख्य कार्यालयबाटै राष्ट्रिय परिचय पत्र, पासपोर्ट तथा नागरिकता वितरणको काम लगायतका प्रत्यक्ष नागरिकसँग जोडिएका कार्यहरू हुन थालेका छन्।
बिस्तारै होला। पहिला पहिला सहज त छैन, पहिला अब अलिक व्यवस्थितै थियो। अहिले सबै अब बाहिर नै काम गर्न थाल्नु भयो सरहरूले नि। अहिले चाहिँ अब सजिलो फेरि टाइम लाग्छ होला। अब यो सबै यत्रो उ भएको छ, क्षति भएको छ, यो बनाउनु पऱ्यो, बिस्तारै बन्ला, टाइम लाग्छ, सहज छैन।
पहिला जस्तो सहजै चाहिँ अहिले छैन। यो सुरु भयो, राम्रो हो।
यो सुरुवात हुनु नि नै राम्रो भयो, अहिलेलाई सुरुवात हुनु नै राम्रो भयो।
प्रत्यक्ष नागरिकसँग सरोकार राख्ने कामहरू सुचारू भए पनि संस्था दर्ता, संस्था नवीकरण लगायतका कामहरू सुचारू हुन अझै केही समय लाग्नेछ। आगजनीका कारण कार्यालयमा रहेका सम्पूर्ण अभिलेखहरू जलेर नष्ट भएका कारण विभिन्न सरकारी कागजातका प्रतिलिपि बनाउन आउनेहरूको कार्यमा केही कठिनाई भएको र त्यसलाई पनि डाटा सेन्टरबाट खोजेर केही दिनमा सहज बनाइने प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो।
डकुमेन्टहरू त्यसबाट भोलि हामीलाई यसबाट सहज पनि हुने हामीले ठानेका छौँ। त्यो लगायत चाहिँ अब अहिले जिल्ला प्रशासन कार्यालयबाट दिने केही बाहेक चाहिँ करिब करिब सबै सेवाहरू चाहिँ सुचारू भएकै अवस्था छ र जनताले अझै सहजताको महसुस पनि गरेका छन्। हामीले अब दिने सेवाहरूलाई कसरी गुनासो रहित हिसाबले प्रभावकारी दिन सकिन्छ, सकेसम्म एउटै कोठाबाट नागरिकताको पनि अहिले हामीले त्यो एउटै कोठाबाट सेवा दिएका छौँ, एकदमै खुसी भइराख्नु भएको छ भने यो नागरिकसँग डाइरेक्ट प्रत्यक्ष र दिनदिनै भिड लाग्ने सेवाहरू चाहिँ हामीले फर्स्ट फ्लोर र यहाँ भएका विभिन्न यो टहराहरूबाट चाहिँ एउटै कोठाबाट दिन।
प्रत्यक्ष जनतासँग सरोकार राख्ने कार्यालयहरूका अभिलेख ध्वस्त भएका कारण अहिले केही समस्या देखिए पनि डाटा सुरक्षित भएका हुनाले छिट्टै पुरानै अवस्थामा फर्किने बताइएको छ। सिन्धुलीको कमलामाई नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नबस्दा प्रशासनिक तथा आर्थिक कामकाज ठप्प भएको छ। प्रमुख प्रशासकीय अधिकृत विनोद भट्टराई मन्त्रालयबाट पटक पटक बिदा थप गरी कार्यालयमा नआउँदा प्रशासनिक तथा आर्थिक कामकाज ठप्प भएको हो। प्रमुख प्रशासकीय अधिकृत कार्यालयमा नबस्दा गत आर्थिक वर्षदेखिको योजनाको रकम भुक्तानीका काम समेत नहुँदा उपभोक्ता समितिलाई समेत शास्ति भएको गुनासो छ। गत आर्थिक वर्ष 2081-82 गाउँमा आएको विकास बजेटबाट योजनाका काम समयमै सम्पन्न गरेका उपभोक्ता समितिले बिहिबारसम्म पनि रकम भुक्तानी नपाएको गुनासो गरेका छन्।
सम्झौता नभएको अनुसारको काम पनि सम्पन्न भएको थियो। त्यो भने पैसा नआएको चाहिँ अहिले 7-8 महिना भइसक्यो हाकिम नभएको कारणले।
गत आर्थिक वर्षको अन्त्यतिर प्रमुख प्रशासकीय अधिकृत भट्टराई कार्यालयमा उपस्थित भई केही योजना र तलब भत्ता स्वीकृत गर्ने र दशैं अगाडिको तलब भत्ता स्वीकृत गर्ने काम भए पनि अन्य काम हुन नसकेको कमलामाई नगरपालिकाले जनाएको छ। नगर प्रमुख उपेन्द्र पोखरेलले अहिले सिफारिसका कामभन्दा बाहेक कार्यालयबाट कार्य सम्पादनका काम हुन नसकेकाले प्रमुख जिल्ला अधिकारी मार्फत मन्त्रालयमा चाबी बुझाउने अवस्थामा नगरपालिका पुगेको बताउनुभयो।
सिफारिसहरू विभिन्न खालका चाहिँ के भने जस्तो व्यक्तिगत घटना लगायतका काममा चाहिँ सिफारिस बाहेक अन्य काम अहिले हाल पनि हुन सकेको छैन र यो चाहिँ साँचो तालचलाएर यो जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सङ्घीय मामला तथा आन्तरिक सामान्य प्रशासन मन्त्रालयमा साँचो बुझाउने कि भन्ने पनि हाम्रा चाहिँ केही खालका कुराहरू भएका छन्।
प्रमुख प्रशासकीय अधिकृतको खोजी गर्न मन्त्रालयमा 4 पटक आफै पुगेको र कार्यालयको तर्फबाट लिखित पत्राचार गर्ने काम भएको नगर प्रमुख पोखरेलको भनाइ छ। तर पनि मन्त्रालयबाट प्रमुख प्रशासकीय अधिकृत पठाउनुको साटो उल्टो बिदा स्वीकृत गरिदिने काम भएको उहाँको भनाइ छ। पाल्पाको रम्भा गाउँपालिका र स्याङ्जाको गल्याङ नगरपालिकाको सङ्गम स्थल उत्तर वाहिनीलाई नयाँ धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न खोजिएको छ। कालीगण्डकी करिडोर र सिद्धार्थ राजमार्ग जोडिएको यो क्षेत्रमा रहेको उत्तर वाहिनीमा एक महिना धार्मिक महामेला तथा दामोदर धर्मोत्सव चलेपछि यस्तो सम्भावना देखिएको हो। परम्परागत धर्म संस्कृतिको विकाससँगै धार्मिक पर्यटनको प्रबल सम्भावना रहेको भन्दै प्रदेश र स्थानीय सरकारहरूले पनि यस विषयमा चासो देखाएका छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
कालीगण्डकी कोरिडोर र सिद्धार्थ राजमार्गसँग जोडिएको यस क्षेत्रमा थप धार्मिक संरचना निर्माणको पहल भएको छ। उत्तर वाहिनी क्षेत्रमा गुरुकुल, प्राकृतिक उपचार पद्धतिको अस्पताल, शिवमूर्ति, नुहाउने 108 धारा, 108 शिवलिङ्ग सहितका संरचना बनिसकेका छन्। हिन्दू धर्ममा उत्तर वाहिनीमा गरिने स्नान, तर्पण र महायज्ञ जस्ता कार्यलाई पवित्र मानिन्छ। यहाँको धार्मिक र सांस्कृतिक पक्षको संरक्षण तथा प्रवर्धन गर्न असोज 21 देखि कार्तिक 19 गतेसम्म महामेला तथा दामोदर धर्मोत्सव चलेको थियो। उत्तर वाहिनी क्षेत्रको धार्मिक, ऐतिहासिक र पौराणिक महत्त्वलाई उजागर गरी धार्मिक पर्यटन विकासमा सहयोग पुर्याएको नारायण दास नागा बुलेट बाबाले बताए।
उत्तर वाहिनी भन्नाले हाम्रो यो गण्डकी महारानी उत्तर दिशातिर फर्केर बगेको सबैभन्दा लामो ठाउँ। यसै अन्य स्थानहरूमा नि उत्तर बग्नुभएको छ, तर यहाँ जति जुन लम्बाइमा उत्तर दिशामा फर्केर गण्डकी बग्नु भनेको सबैभन्दा पुण्य मानिन्छ। र यस स्थानमा यज्ञ इत्यादि गर्नुको उद्देश्य यो जनमानसमा अहिले चाहिँ विभिन्न प्रकारका दुर्व्यसनहरू, दुर्व्यवहारहरू मान्छे भट्किराखेको छ र आफ्नो तीर्थहरूलाई पनि हामीले जोगाउनु पर्छ भन्ने एउटा उद्देश्यको साथमा यो एक महिनासम्म यो मेला यहाँ चलिरहेको छ। 1.25 लाख शालिग्रामको दर्शन छ। यसै गरेर हवन इत्यादि सन्त महन्तहरू नेपाल लगायत भारत अन्य अन्य देशका विशिष्ट सन्त महन्तहरूको पनि आगमन छ।
काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले सञ्चालन गरेको महामेलामा लुम्बिनी र गण्डकी प्रदेश सरकार सहित यस क्षेत्रका स्थानीय सरकारहरूले साथ दिएका थिए। धर्मोत्सवमा पाल्पा, गुल्मी, पर्वत, कास्की, बागलुङ, तनहु सहित भारतका तीर्थस्थलका धर्मगुरु, साधु सन्त, वैदिक आचार्य र भक्तजनहरूको सहभागिता रहेको थियो। महामेला अवधिमा वैदिक अनुष्ठान, शालिग्राम पूजा, गंगा आरती, प्रवचन र सांस्कृतिक प्रस्तुतिहरू सञ्चालन भएका थिए। धर्म संस्कृतिको संरक्षण, धार्मिक पर्यटन मार्फत रोजगारी सृजना र आमदानीको अवसरको खोजीलाई सहयोग पुगेको छ। यहाँ स्थायी ध्यान साधना केन्द्र, धर्मशाला र तीर्थयात्री लक्षित पूर्वाधार निर्माणमा सहयोग पुगेको काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान सचिव कृष्ण प्रसाद रेग्मीले बताए।
यहाँ विशेष गरेर उत्तरबाट आएकी काली गण्डकी फेरि उत्तरतर्फ नै करिब करिब 4 किलोमिटर उत्तर दिशामा नै बहाव भइरहेको हुनाले यो उत्तर गण्डकीको दर्शन गर्न, यहाँ स्नान गर्न र यस पवित्र भूमिमा करिब 1.5 लाख शालिग्रामको एकै ठाउँमा पूजन भइरहेको हुनाले यी 1.5 लाख शालिग्रामको दर्शन गर्न, पूजन गर्न यहाँ भक्तजनहरूको निकै घुइँचो लागिरहेको थियो।
काली गण्डकी उत्तर वाहिनीको महत्व बढाउँदै लैजाने र शालिग्रामको महत्वलाई विश्वव्यापी बनाउने प्रतिष्ठानको योजना छ। यो योजनाको सफल कार्यान्वयनले धार्मिक पर्यटकीय गन्तव्यको थप विकास हुने निश्चित छ। यो कार्यले सक्रिय अभियानको रूप लिन सके काली गण्डकीका धार्मिक तीर्थस्थलहरूलाई एक आपसमा जोडेर मुक्तिनाथदेखि देवघाटसम्म धार्मिक करिडोर बनाउने योजना सफल हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकामा सटडाउन लम्बिँदा कर्मचारीले पाएनन् तलब, 10% हवाई उडान कटौती हुन सक्ने, जनजीवन प्रभावित। र फुटबल खेलाडी र समर्थकहरूद्वारा एन्फा कम्प्लेक्स सातदोबाटोमा धरना, विभिन्न बहानामा ए डिभिजन फुटबल लिग रोक्ने काम भएको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी इतिहासको सबैभन्दा लामो सरकारी सटडाउन भएको छ। यो सटडाउनले राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालको 35 दिनको रेकर्ड तोडेको छ। संसदले गएको सेप्टेम्बर 30 सम्म बजेट पारित गर्न असफल भएपछि सरकारी कोष रोकिँदै आएको छ। यसले सङ्घीय निकायहरूदेखि सर्वसाधारणको दैनिकीसम्म गम्भीर असर परेको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिकी यातायात मन्त्री सिन डफीले यदि सटडाउन शुक्रबारपछि पनि जारी रह्यो भने देशका 40 प्रमुख विमानस्थलमा समग्र उडानको 10% कटौती गर्नुपर्ने चेतावनी दिएका छन्। यो निर्णय हवाई यातायात क्षेत्रका कर्मचारीहरूको बढ्दो थकानका कारण लिइन लागेको हो। हाल करिब 14 लाख सङ्घीय कर्मचारीहरू तलब बिनै काम गर्न बाध्य छन् वा जबरजस्ती बिदामा छन्। कङ्ग्रेसले बजेट पारित गर्न नसकेपछि यो अवस्था आएको हो। लामो समय तलब नपाउँदा कर्मचारीहरू मानसिक तनावमा परेका छन् र कतिपयले दोस्रो रोजगारी गर्न थालेका छन्। रोइटर्सका अनुसार शुक्रबारदेखि 4% उडान कटौती सुरु भई शनिबार 5%, आइतबार 6% हुँदै अर्को सातासम्म पुग्दा 10% कटौती लागू हुनेछ। अनुमानित रूपमा दैनिक 3500 देखि 4000 उडान प्रभावित हुन सक्छन्। सरकारी बजेट 1 अक्टोबरमा सकिएपछि अधिकांश सङ्घीय कर्मचारीहरूलाई घर पठाइएको थियो, तर आवश्यक सेवा अन्तर्गत पर्ने हवाई क्षेत्रका कर्मचारीहरू तलब नपाई काम गर्न बाध्य छन्। सरकारी कार्यक्रमहरू ठप्प हुँदा लाखौं अमेरिकीलाई अत्यावश्यक खाद्यान्न र सहायता पाउन समेत कठिनाई भइरहेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सामसङले नेपालमा लोकप्रिय ग्यालेक्सी एम सिरिजको नयाँ फोन एम 17 5G सार्वजनिक गरेको छ। प्रिमियर डिजाइन, मजबुत टिकाउपन र अत्याधुनिक AI सक्षम फिचर सहित आएको यो स्मार्टफोनमा सेगमेन्टमै पहिलो पटक OIS अर्थात् नहल्लिने क्यामेरा प्रविधि जडान भएको स्यामसङले जनाएको छ। यसमा real time AI assist feature समावेश छ। यसमा रहेको प्रोसेसरले गेमिङ र स्ट्रिमिङमा छरितो तथा ऊर्जा दक्ष प्रदर्शन प्रदान गर्छ। 6.7 इन्चको सुपर एमोलेड डिस्प्ले रहेको यस फोन धुलो र पानीबाट सुरक्षित बनाइएको छ। दुई भेरिएन्टमा फोन उपलब्ध छ। 4 GB RAM र 128 GB स्टोरेजको मूल्य 25,999 रुपैयाँ तथा 6 GB RAM र 128 GB स्टोरेजको मूल्य 27,999 रुपैयाँ तोकिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली फुटबलको वर्तमान अवस्थाप्रति गम्भीर चासो व्यक्त गर्दै नेपाल फुटबल खेलाडी सङ्घ आबद्ध खेलाडी र समर्थकहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्स सातो बाटोमा धरना दिए। अखिल नेपाल फुटबल सङ्घ एन्फाको वर्तमान नेतृत्वको असक्षमताका कारण फुटबल खेलाडीको भविष्य र फुटबल क्षेत्रको विकासमा प्रतिकूल असर परेको उनीहरूको ठहर छ। एक रिपोर्ट।
लिग फुटबल प्रतियोगिता रोक्ने काम भएको फुटबल खेलाडीहरूले आरोप लगाएका छन्। यसले नेपाली फुटबल क्षेत्रमा प्रतिकूल असर गरेको भन्दै उनीहरूले बिहिबार एन्फा कम्प्लेक्स सातो बाटोमा धरना दिएका हुन्। उनीहरूले छिटोभन्दा छिटो ए डिभिजन लिग फुटबल प्रतियोगितालाई अघि बढाउन माग गरे। एन्फाको वर्तमान नेतृत्वका कारण खेलाडीहरूको भविष्य र नेपाली फुटबलको समग्र विकासमा नकारात्मक असर पारेकाले नेतृत्व परिवर्तनको माग पनि गरेका छन्। धरनामा सहभागी फुटबल खेलाडी अञ्जन विष्टले नेपालमा फुटबलको भविष्य राम्रो नहुँदा खेलाडीहरू देश छाड्न बाध्य भएकाले यस्तो अवस्था आउन नदिन सबै गम्भीर हुनुपर्ने बताए।
कतिजना त विदेशी पऱ्यो, इभन मेरो आफ्नै दाइ पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ आजको दिनदेखिबाट अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ। होपफुली यो हाम्रो जुन हामीले गरेको कुराहरू छ, एन्फाले यसलाई चाहिँ राम्रोसँग बुझेर आउने दिनमा चाहिँ फुटबल रेगुलर गर्छ भन्ने आशा बोकेको छौँ।
त्यस्तै फुटबल खेलाडी रोहित चन्दले फुटबल गतिविधि चलायमान हुनुपर्ने र नयाँ खेलाडीलाई स्वदेशमै अवसर दिनुपर्ने बताए।
बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु, जस्तो जानेछु, त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पर्यो, व्यवस्थित हुनु पर्यो र आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। सो त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ।
त्यस्तै फुटबल खेलाडी विराज महर्जनले फुटबल गतिविधिलाई निरन्तरता दिनका लागि प्रदर्शनमा उत्रनु पर्ने अवस्था आउनु दुखद भएकाले एन्फाले ध्यान दिनुपर्ने धारणा राखे।
30 इयर्स 30 वर्षमा फुटबल खेल्दै गरेर आज जुन भाइहरूको यो वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ, यो एकदमै नराम्रो हो। तपाईँको फुटबल नभएको आज 3-4 वर्ष बितिसक्दा पनि मैले आज खेलेर जुन रिटायरमेन्ट लिँदै गर्दा जुन भाइले आज सडकमा उत्रिनुपर्ने अवस्था छ, यो एकदमै नकारात्मक कुरा हो। एन्फाले चाँडोभन्दा चाँडो यो कुरामा चाहिँ उहाँले विचार गरेर चाँडो ए डिभिजन लिग चाहिँ गर्नुपर्छ र जति पनि खेलाडीहरू छ उहाँहरू सम्पूर्णलाई चाहिँ रोजगारको वातावरण चाहिँ सिर्जना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धरनामा सहभागीहरूले मैदानभित्र र बाहिर फेयर प्ले, फुटबलमा क्यालेन्डर होइन मैदान चाहियो, एन्फा जाग लगायतका नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। ए डिभिजन लिग आगामी वर्षको पुस महिनामा आयोजना गर्ने निर्णय गरेपछि खेलाडी र समर्थकहरूले विरोध गरेका हुन्।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राजनीतिक दलका नेताहरूको मुख समेत हेर्न नचाहने प्रधानमन्त्रीले तोकिएको समयमा निर्वाचन गर्नेमा एमाले अध्यक्ष ओलीको आशंका। अदालतमा आगो लगाउनेहरूले सरकार बनाएको आरोप। नेपाली काङ्ग्रेस नियमित र विशेष महाधिवेशन गरी दुई धारमा विभाजित। विशेष महाधिवेशनको औचित्य नभएको नियमित पक्षको भनाई।
राष्ट्रिय युवा सङ्घद्वारा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी, सामाजिक सञ्जालबाट गाली गलौज गरेको अभियोग। अमेरिकामा सटडाउन लम्बिँदा कर्मचारीले पाएनन् तलब, 10% हवाई उडान कटौती हुन सक्ने, जनजीवन प्रभावित। र फुटबल खेलाडी र समर्थकहरूद्वारा एन्फा कम्प्लेक्स साधोबाटोमा धरना, विभिन्न बहानामा ए डिभिजन फुटबल लिग रोक्ने काम भएको आरोप। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।